नेकपाको महासचिवले यस विषयमा स्पष्ट रूपमा आफ्नो विज्ञप्ति मार्फत मिडियामै त्यो कुरा स्पष्ट पारिसक्नु भएको छ कि उहाँ त्यो केसमा संलग्न भएको होइन नि, उहाँ त्यो फर्जी धन्दामा उहाँ संलग्न भएको होइन नि। उहाँले त कसैले लिएर आएको जग्गा, कसैको नाममा भइसकेको जग्गा मैले कसै थर्ड ह्यान्डबाट चाहिँ मैले किनेको हुँ भनेर भन्नुभएको छ। त्यस बापत त त्यहाँ त अरू पनि धेरै होलान्। त्यसैले ती किन्नेहरूलाई जो ठगिएका छन्, उहाँ त ठगीमा पर्नुभयो, उहाँ अपराधी होइन। उहाँले जारी गरेको बयानको आधारमा उहाँ त आफू पीडित भइसक्नुभयो। किन पीडित हुनुभयो भने उहाँले जग्गा किन्नुभयो, जग्गा परेछ नक्कली, त्यो होइन कुरा। अनि तपाईँले उहाँलाई नै अपराधी बनाउँछु भन्दा त अरू पनि होला नि, साधारण अरू मान्छेले नै होला नि। अहिले त यहाँ नेकपाको महासचिव भन्ने पद जोडिएको मान्छेले पनि 7-8 आना जग्गा किनेको भएर उहाँ चाहिँ के अरे पीडक मध्ये पर्नुभयो, पीडित हुनु भएन, परिभाषा यो लगाउनु हुँदैन। त्यहाँ त साधारण अरू नागरिकहरूले नै किनेका छन् होला नि कतिजनाले, अनि ती चाहिँ के हुन्छन् नि? किन देशले दुईटा नीति अवलम्बन गर्छ। हाम्रो भनाइ यति हो, प्रारम्भिक तहमा झुट फरेब नक्कली कागजात सिर्जना गरेर पहिलो तहमा जसको हातमा आयो त्यो लिएर आउन जसले भूमिका खेलेर पहिलो नाम जग्गा चाहिँ निजीकरण निजी सम्पत्तिको रूपमा जसको नाममा आयो सबभन्दा पहिला त त्यही कारवाही हुन्छ। त्यसले बाँकी अरू पीडितहरूलाई उसले दिनुपर्ने हुन्छ नि क्षतिपूर्ति। त्यस हिसाबले त विष्णु पौडेल महासचिवले त र अरू कति पीडित हुनुहुन्छ उहाँहरूले त तीबाट क्षतिपूर्ति भराइ पाउनु पर्ने भयो नि। तपाईँले यसलाई राजनीतिकरण गर्नुपर्ने विषय नै देखिँदैन।